नमस्ते, ह्याप्पी गुड मर्निङ DXN। र आज म हजुरहरूको माझ उपस्थित भएको छु र मैले अहिलेसम्म केही जानेको कुरो र मैले अहिलेसम्म मेरो अनुभवहरू सेयर गर्ने कोसिस गर्ने जमर्को गरेर आएको छु। जति पनि हाम्रो DXN मेम्बरमा म उपस्थित हुने कोसिस गरेर मैले आज अलिकति यसो प्र्याक्टिस गरौँ भनेर म उपस्थित भएको छु। र म DXN हुन त नयाँ नयाँ नै हुँ, केही समय भयो, 1-1.5 सालको रनिङ भयो र अहिलेसम्ममा मेरो मेहनत र मेरो परिश्रम, मेरो कामको सही ठाउँमा नै सदुपयोग गरे जस्तो अहिले महसुस आइरहेको छ तकरिबन 1.5-2 वर्षको रनिङमा। र आज हामी सबैजनालाई यो भाइरस नआइदिएको भए धेरै राम्रो हुन्थ्यो होला, अझ राम्रो हुन्थ्यो होला। तर यो आए पनि हर सबै कुरालाई डामाडोल गरेर गए पनि, डामाडोल बनाएर गए पनि, सबैको काम आफ्नो व्यवसायहरूलाई डामाडोल गरिदिएर गरिरहेको भए पनि हाम्रो DXN प्लेटफर्ममा चाहिँ त्यति ठुलो, त्यस्तो ठुलो कुनै पनि हामीलाई त्यस्तो असर परेन। हामीले जुम मिटिङ गऱ्यौँ, बिचबिचमा जुम मिटिङको सिस्टम ल्याउनु भयो हाम्रो दातु डाक्टर लिम्सोजिनले, र हामीले पनि त्यो जुम मिटिङको माध्यमबाट सिक्दै जाँदा, सिकाउँदै जाँदा हामीलाई त्यस्तो ठुलो असर पारेन। हामीलाई चिया कफी खानको लागि, टुथपेस्टले दाँत मोल्नको लागि, नुहाउन धुनको लागि हामीलाई कुनै पनि त्यस्तो असर गरेन, किनकि हामीसँग अलरेडी DXN कम्पनीको हाम्रो प्रोडक्ट चाहिँ हाम्रो रुम रुममा थियो, दराज दराजमा थियो, झोला झोलामा थियो। कफी, टुथपेस्ट सम्पूर्ण कुरा चाहिँ हामीले स्टोक राखेको थियौँ, किनकि यो पहिल्यैदेखि नै कोरोनाले हामीलाई दुःख दिन्छ भनेर चाहिँ हो हल्ला चल्दै आउँदा हामी सचेत भएर स्टोक राखेका थियौँ र हामीलाई त्यो बेला पनि हामीलाई असर गरेन। हामी लकडाउनमा बसे तापनि हामीलाई चाहिँ त्यो प्रोडक्ट युज गर्नलाई खाँचो भएन। हामीलाई कफी, ब्ल्याक कफी भयो, कोकोजी भयो, कोडिसप भयो, लिन्ची कफीहरू भयो, हामीलाई खानको लागि, युज गर्नको लागि हामीलाई कुनै पनि त्यतिखेर 2-2.5 महिना चाहिँ हाम्रो यो कतारको बसाइमा, कतारको लकडाउनमा, लकडाउन लागे तापनि हामीलाई कुनै असर पुगेन। र त्यो कारणले हामीलाई खासै त्यस्तो असर नभएको कारणले हामी लकडाउन हुँदा हुँदै पनि हामी काम हाम्रो निरन्तर चलिरह्यो, हाम्रो बिजनेस निरन्तर चलिरह्यो र हामी एक खुड्किलो भए पनि हामी सक्सेस हुनलाई अवसर पायो। हामीलाई त्यो लकडाउनले पनि असर गरेन, कुनै अरू व्यवसाय जस्तो हाम्रो ठप्प पनि भएन। र अब त झन् खुलेको छ। अहिले पहिलो हप्ता अघिल्लो फ्राइडेदेखि लगभग लगभग 75% जति अन्दाजा ओपनिङ भइसकेको छ र होटल प्रोग्राम चाहिँ अब गर्न अलिक खुलिसकेको छैन। टोटल भ्याक्सिन लागिसकेपछि मात्रै होटलहरू खुल्ने र होटल प्रोग्रामहरू हुने भन्ने हाम्रो यहाँ चाहिँ जानकारीमा आएको छ र हाम्रो ग्रेट ग्रेट सरहरूबाट यही जानकारी आइरहेको छ। र यो हाम्रो चाहिँ भ्याक्सिनको काम सकेपछि, सबैलाई भ्याक्सिन खोप पुगिसकेपछि चाहिँ होटल प्रोग्राम गर्ने हाम्रो जमर्को छ। र जति पनि हाम्रो नयाँ हाम्रो डाउनलाइनहरू हुनुहुन्छ, उहाँहरू नयाँ मेम्बरहरू हुनुहुन्छ अथवा नयाँ हाम्रो यो भिडियो कसैले हेर्दै हुनुहुन्छ, उहाँहरूले पनि अलिकति बुझ्ने कोसिस गर्नुहोला, जान्ने कोसिस गर्नुहोला र DXN जोड्ने कोसिस गर्नुहोला। अब चाँडै नै हामी होटल प्रोग्रामहरू गर्ने सोचमा छौँ। हामी सरहरूसँग, ग्रेट ग्रेट लिडर सरहरूसँग हामी मिलेर हातमा हात साथमा साथ गरेर हामी चाहिँ अगाडि बढ्ने कोसिस गरिरहेको छौँ र चाँडै नै हामी प्रोग्रामहरू अब सञ्चालन हुन्छ, पुरै ओपन हुँदैछ भन्ने चाहिँ हामीलाई हल्का जानकारी र महसुस ज्ञानहरू भइरहेको छ।
र सबैजनाले बुझ्नुपर्ने कुरो, जान्नुपर्ने कुरो, हामीले केही न केही अहिलेको जमानामा जान्नु सिक्नुपर्ने कुराहरू आइसकेको छ। कोरोनाले पनि पाठ सिकाएर गइरहेको छ, सिकाइरहेको छ। र अहिले सबै कुरो अनलाइनबाट हुन लाग्यो। अनलाइन जब, अनलाइन बिजनेस, हैन, अनलाइन शिक्षा, हरेक कुरो अनलाइनबाट आउन थालिसक्यो। र हामी यो कहाँ छौँ, कुन दुनियाँमा छौँ भन्ने कुरो चाहिँ हामीले अब सिक्नै पर्ने, बुझ्नै पर्ने, सुन्नै पर्ने, हेर्नै पर्ने, देख्नै पर्ने बेला आइरहेको छ। र हामीले यो बेला पनि नसिके, यो बेला पनि हामीले नसुने नजाने, हामीलाई फेरि भोलि पछुताउ बाहेक केही फाइदा लिन सकिँदैन। र हामीले सिक्नै पर्छ, बुझ्नै पर्छ। र यो डिएक्सन कम्पनी भनेको हाम्रो अनलाइन जब पनि, अनलाइन जब जस्तै अनलाइन सिस्टमबाट हामीले बिजनेस गर्न सकियो, अनलाइन सिस्टमबाट प्रोडक्टहरू सेल गर्न सक्यो, प्रोडक्टहरू मगाउन सक्यो, खान सक्यो, बिजनेस गर्न सक्यो, हैन। यस्तो राम्रो प्लेटफर्म छ, विश्वको नम्बर 1, one world one market भन्ने हाम्रो चाहिँ यो कन्सेप्ट लिएर हाम्रो डाक्टर लिम्सोजिनले सञ्चालन गरेर ल्याउनु भएको। अहिले 27 वर्षको रनिङमा तकरिबन 200वटा देशमा चाहिँ डिएक्सन कम्पनीको प्रोडक्ट चलेको छ भने हामी किन डराउने, हामी किन दोधारमा पर्ने, किन कन्फ्युज हुने? यो कुनै कन्फ्युज हुनु पर्दैन। हामी सबै मिलेर डिएक्सन कम्पनीको प्रोडक्ट युज गरौँ। जुरुक्क उठेपछि दाँत मोल्नै पर्छ, मुख धुनै पर्छ, ड्युटी गएर आयो अथवा काम गरेर आएपछि हामी नुहाउनै पर्छ। त्यो सबै कुरो छ यहाँ, भित्रदेखि बाहिर सबै नुहाउने धुने खाने सम्मको हाम्रो यो प्रोडक्टहरू छ। यो प्रोडक्टलाई हामीले जानौँ, बुझौँ र अनलाइन बिजनेस, अनलाइन सिस्टममा नेटवर्किङ बिजनेस, यसलाई बुझेर जानेर हामी सबैले साथ सपोर्ट दिँदै जाउँ र गर्दै जाँदाखेरि भोलि गएर हामीलाई राम्रो एउटा यहाँ चाहिँ ज्ञान पनि पाइने, शिक्षा पनि पाइने र सबै आफन्तहरूलाई पनि अलिकति ज्ञान गुणको कुरा बाँड्न सकिने, बाँड्न पाइने हुनाले चाहिँ यो एकदमै राम्रो कम्पनी, एकदमै राम्रो कम्पनीको बेस्ट फुड सप्लिमेन्ट हुनाले हामी सबैले बुझ्नुपर्ने, जान्नुपर्ने अति आवश्यक छ। र हामी यसरी गर्दै जाँदा, हामी कन्टिन्यू यो सामान, यो प्रोडक्टलाई युज गर्दै जाँदा भोलि गएर हाम्रो एउटा इन्कमको बाटो पनि हुने हुनाले हामीले पनि यो बुझेर, सुनेर, जानेर, देखेर हामीले अहिलेसम्म गरिरहेको छौँ। र जति पनि नयाँ आउनेवाला हुनुहुन्छ, नयाँ मित्रहरू हुनुहुन्छ, सबैले हाम्रो भिडियो, हामीले हालेको भिडियो, हामीले जानेको कुरो सिकाउने र सिक्ने क्रममा छौँ र हजुरहरूले पनि सिक्ने कोसिस गर्नुहोला, बुझ्ने कोसिस गर्नुहोला। भोलि पश्चाताप नआओस्। हामी कतिन्जेल अर्काको देशमा जागिर गर्न खोज्दै भौतारिँदै हिँड्ने, हामी केही न केही यहाँबाट ज्ञान सिकेर जाउँ। यहाँ पैसा लाग्दैन, फ्रीमा क्लास लिन सकिन्छ, फ्रीमा ट्रेनिङ गर्न पाइन्छ, फ्रीमा ट्रेनिङ गर्न सकिन्छ। यहाँ चाहिँ यस्तो सिस्टम छ र यहाँ कुनै पैसा लाग्दैन। पैसा लाग्छ भन्नुभयो कसैले, त्यस्तो सवाल जवाफ उठ्यो भने पैसा त मार्केटमा पनि त सामान किन्दा फ्रीमा पाइँदैन, पैसा त तिर्नै पर्छ। तर यहाँ चाहिँ पैसा तिरे बापत हामीलाई ज्ञान, शिक्षा, दीक्षा सबै कुरो यहाँ प्र्याक्टिस सबै कुरो यहाँ सिक्न गर्न सकिन्छ। र साथमा केही फाइदा नभए पनि, कुनै कुरो हामीलाई बेनिफिट नदेखे पनि, कसैले नदेखे पनि उहाँलाई एउटा चिज चाहिँ पाएकै हुन्छ। के भन्नुभयो भने उहाँले डिएक्सन कम्पनीको प्रोडक्ट युज गरे बापत, उहाँले डिएक्सन कम्पनीको सिस्टमलाई फलो गरे बापत, डिएक्सन कम्पनीको प्रोडक्टलाई बुझेर खाए बापत, युज गरे बापत उहाँले एउटा फाइदा चाहिँ पाएकै हुन्छ। त्यो के हो भन्दाखेरि हेल्थ, राम्रो अर्ग्यानिक नेचुरल प्रोडक्ट उहाँले युज गरेपछि उहाँलाई हेल्थ चाहिँ पाएकै हुन्छ। हेल्थ पाएपछि उहाँले बुझेपछि अरू पनि उपलब्धि अवश्य पाउनुहुन्छ बिस्तारै बिस्तारै र पाउनेछ। यो कुरो चाहिँ हामीले जान्नुपर्छ। र म आजलाई यति नै भन्दै म बिदा हुन चाहन्छु। जति पनि नयाँ मित्रहरू हुनुहुन्छ, जोडिनु होला हामीसँग, हाम्रो ग्रुपमा, हाम्रो टिममा टिमवर्क गर्नुहोला। कुनै पनि डाउट नगरिकन, कुनै पनि शङ्का नगरिकन जोडिने कोसिस गर्नुहोला भन्दै हाम्रो यो दातु डाक्टर लिम्सोजिनले हामीलाई यति राम्रो प्लेटफर्ममा जोडिदिनु भएको छ, यति राम्रो प्लेटफर्म बनाइदिनु भएको छ, यति राम्रो समूह टिमवर्क गर्ने सिस्टम बनाइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र मलाई यो प्लेटफर्मसम्म ल्याउनु हुने मेरो स्पोन्सर पूर्ण बहादुर तामाङ मोरङ केराबारीबाट, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र जोडेर मात्रै भएन, उहाँले साथ सपोर्ट पनि दिँदै लानुभयो र उहाँहरूबाट मैले पाएको, मैले सिकेको ज्ञान, मैले अहिलेसम्म साथ सपोर्ट पाइरहेको, साथ सपोर्ट दिइरहेको मेरो ग्रेट ग्रेट लिडर सर, मेरो Parbat sir, Mohan Palunga sir, Bhairav sir, Bheshraj Subedi sir, उहाँहरूलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म उहाँहरूले साथ दिएर सिकाएर ल्याएर म अहिले यत्तिको बोल्ने भएँ। म पहिला बोल्न नसक्थेँ, बोल्ने भएँ। म केही ज्ञान गुणको कुराहरू आए तापनि, भए तापनि, भोगेको भए पनि मैले यसरी बोल्न सक्ने मेरो कुनै खुबी थिएन, मेरो बानी थिएन, आदत थिएन। र यो प्लेटफर्ममा मलाई पूर्ण सरले ल्याएर जोडिदिएपछि सरहरूले मलाई सिकाउँदै लानुभयो, मलाई बुझाउँदै लानुभयो र मैले पनि कोसिस गरेको हुनाले आज म यत्तिको बोल्न सकेँ। जानी नजानी जे होस् म बोल्न त सक्ने भएँ, तर यसरी प्र्याक्टिस गर्दै जाँदा भोलि म अलिक बोल्नु सकौँला, अलिक ज्ञान बाँड्न सकौँला भन्दै म सिक्ने कोसिसमा छु। र मैले कुनै शब्दहरूले, मेरो कुनै शब्दहरूले कोही हाम्रो मित्रहरूलाई, आफ्नो मेरो साथीभाइहरूलाई अलिकति नराम्रो लाग्यो भने सरी, माफ गरिदिनु होला। म नयाँ नयाँ छु, सिक्दैछु र सिकाउने कोसिस र सिक्ने कोसिसमा म निरन्तर लागिरहेको छु। 2 वर्षको रनिङ तकरिबन चल्दैछ अहिले र म यत्तिको बोल्ने भएको छु यो प्लेटफर्ममा आएपछि र म निरन्तर बोल्ने कोसिस गर्नेछु, निरन्तर सिक्ने कोसिस गर्नेछु भन्दै मलाई जति पनि साथ सपोर्ट दिएर आउनुभएको सरहरूलाई धेरै धेरै धन्यवाद भन्दै, धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। नमस्ते, happy good morning DXN number 1।